देशभक्तिलाई जागृत गराउनको निम्ति यस्ता कार्यक्रमहरूले प्रेरणा दिनेछ। म हाम्रो गायकज्यूलाई अझ राम्रो प्रगतिको निम्ति शुभकामना दिन चाहन्छु। कला, साहित्य, संस्कृति भनेका मान्छेहरूका आफ्ना आफ्ना रुचिका विषयहरू पनि हुन्छन्, तर ती रुचिका विषयहरूलाई पनि रुचिकर बनाएर राष्ट्रको रुचिकर बनाउने विधामा लाग्ने कुरा त्यो आफैमा राम्रो कुरा हो। देशप्रेम जगाउनको निम्ति उहाँको यो पक्षले पनि हामी सबैलाई प्रेरणा दिनेछ। यो कार्यक्रममा म उहाँलाई र उहाँको यो कलाको माध्यमबाट हामी सबैलाई राष्ट्रको एकतामा जोड्नका लागि पहल गर्ने आयोजक मित्रहरूलाई पनि हार्दिक धन्यवाद र गायक भाइलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सुमित खड्का विराटनगरवासी मात्रै होइन, उहाँ मेरो भाइ पनि हुनुहुन्छ। उहाँलाई अप्ठ्यारो पर्दा, मलाई अप्ठ्यारो पर्दा म सधैँ उहाँसित सल्लाह गर्छु, छलफल गर्छौँ हामीहरू। र उहाँले अहिले जुन यो राष्ट्रिय गीत, राष्ट्रिय गायक त हुँदै हुनुहुन्छ उहाँ, र राष्ट्रिय गीत गाएर तपाईँहरूलाई मनोरञ्जन पनि गर्नुहुनेछ र उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो कार्यक्रम उहाँले विराटनगरमा गरिसक्नुभयो, अब काठमाडौँपछि उहाँ देशको अन्य सातै सबै प्रदेशमा उहाँले गर्ने अठोट गर्नुभएको छ। त्यसलाई हामी पक्कै पनि मद्दत गर्छौँ भन्ने शुभकामना, सुमितजीलाई शुभकामना दिन्छु। धन्यवाद।
नमस्कार। सुमितजी चाहिँ मेरो पनि one of the favourite भनौँ, एकदमै उहाँले गाएको, उहाँको एक खालको चाहिँ पूर्वको एउटा स्टार जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ म विराटनगरवासी त होइन, तर विराटनगर मेरो चाहिँ कर्मथलो कुनै बेला भएको बेलामा म सुमितजी सँगसँगै काम गरेको। म त्यस्तो ठुलो गीतकार होइन, तर 5वटा मेरो गीत पनि उहाँले गाउनुभयो। र मेरो चाहिँ जहिले पनि सुमितजी चाहिँ यो विराटनगरमा खुम्चिनु भयो, पूर्वमा खुम्चिनु, उहाँ चाहिँ राष्ट्रिय बन्नु पऱ्यो, अन्तर्राष्ट्रिय बन्नु पऱ्यो भने मैले जहिले पनि उहाँलाई इन्सपायर गर्थेँ। तपाईँ you have to come to Kathmandu, आउनुहोस् काठमाडौँ, आउनुहोस् भाउजू, काठमाडौँ काम गर्ने, तपाईँ आउनुहोस् यहाँ आएर चाहिँ अब अलिक फैलिनु पऱ्यो नेपालभरि भनेर म जहिले पनि आग्रह गर्थेँ। म आउनु भएको छ र यसरी चाहिँ नि यो यस्तो भव्य कार्यक्रम आयोजना गर्नुभएको छ। म उहाँलाई शुभकामना दिन चाहन्छु। र फेरि सङ्गीतकार, गीतकार अथवा गायक, सङ्गीतकार भनेर चाहिँ राष्ट्र
विराटनगर हरेक कुराले महत्त्व राख्ने एउटा के भने भूमि हो। सुमित पनि विराटनगरको एउटा दियो हो, विराटनगरमा बल्यो, आज काठमाडौँमा प्रस्तुत हुँदैछ। यद्यपि काठमाडौँ अलिक रिजिड छ, अलिक अहङ्कारी छ, हामी काठमाडौँ अथवा शक्ति र सत्तालाई चुनौती दिन चाहन्छौँ। हाम्रो उत्पादन हो सुमित खड्का विराटनगरको। त्यसैले सुमित खड्काप्रति हामी प्राय मेयर साहब, हाम्रो महानगरको मेयर साहब पनि आउनुभएको छ, भीम पराजुली। हामी सबै साथीहरू, टिकाराम पुरीजी आउनुभएको छ, सबै विराटनगरका मोरङका धेरैजना साथीहरू हुनुहुन्छ र पश्चिमका साथीहरू पनि मैले देखिरहेको छु।
सबैजनाको मन्तव्य, गीत त गाइन्छ, किनभने सुमित दाईले यति राम्रो गीत गाइसक्नु भएको छ, धेरै थाहा छ, धेरै एल्बमहरू थाहा छ, धेरै फिल्मका गीतहरू थाहा छ। विराटनगरमा यति राम्रो साँझ, सुमित दाईको साँझ, सुमित खड्का साँझ भयो कि सबै मान्छेले यो झन्डा बोकाउँदाखेरिको जुन मर्म र धर्म छ नि, यसलाई फिल गर्नुभयो। यही फिल गर्ने आज हाम्रो गायक सुमित दाई। सुमित दाईलाई वास्तवमा म त सुमित दाई भन्दा पनि मित दाई भन्छु। मित दाई यो अर्थमा कि सबैजनासँग घुलमेल हुन सक्ने। आज म देखिरहेको छु यहाँ जो जो उपस्थित हुनुहुन्छ, विराटनगरबाट हाम्रो मेयर साहब आउनु भएको छ, हाम्रो अभिभावक। हामीलाई यति खुसी लागेको छ, उहाँले जस्तोसुकै बिजी कार्यलाई पनि थाती राखेर सुमित दाईको यो साथलाई आउनु भनेको चाहिँ यो नेपाली झन्डाको सान राख्नु जस्तै हो।
भावले ओतप्रोत सुमित खड्काको बधाई तथा शुभकामना र तपाईँहरू उपस्थित हुनको लागि हामीले हार्दिक अनुरोध पनि गरेको थिएँ। र फेरि पनि चलचित्र कलाकार सङ्घ लगायत सम्पूर्ण राष्ट्रको तर्फबाट तपाईँ भाइ सुमित खड्काको यो सम्पूर्ण यो कार्यक्रम सफलताको शुभकामना गर्दछु। जय राष्ट्र, जय कलाकर्मी। धन्यवाद।
म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामी सुमित खड्काको माध्यमबाट राष्ट्रिय भावका गीतहरू सुन्छौँ, देशप्रेमका भावहरू सुन्छौँ र आम नेपालीको भावना हामी आज सुन्छौँ र देश स्वयं के भन्दैछ, के खोज्दैछ त्यो पनि आज हामी सुन्छौँ र हामी के गरिराखेका छौँ, कुन अवस्थाबाट अगाडि बढिराखेका छौँ। मलाई लाग्छ आजको कार्यक्रमले हामीलाई मनन गर्न बाध्य बनाउनेछ र जिम्मेवारी अझ बढी वहन गराउनेछ र आजको यो कार्यक्रमले हामीलाई त्यो जिम्मेवारी महसुस गराओस् र हरेक तह तब्काबाट आफ्नो काम इमान्दारिताका साथ गर्न सक्ने सामर्थ्यता हामी सबैमा दियोस्। यो सफलताको कामना, यो प्राप्त होस् भन्ने चाहना। जोरदार ताली सम्पूर्ण सहयोगी हात र साथहरूका लागि अनि ती मनहरूका लागि। म्युजिक खबर र युनिभर्सल पिस फाउन्डेसनको सहकार्यमा नेपाली साङ्गीतिक इतिहासमा राष्ट्रिय भावका गीतहरूको एकल साँझ, राष्ट्र र राष्ट्रियताको आवाज, सुमित खड्का देशको आवाजमा पनि गरौँ। उहाँको स्थायी घर विराटनगर, मैले भन्नै परेन, अघि उहाँ विराटनगरका कुरा। अर्को कुरा, उहाँ विराटनगर महानगरपालिकाको सद्भावना दूत पनि हुनुहुन्छ। अवार्ड कार्यक्रम, स्टेज सोहरू नै हुन्। उहाँले प्रशस्त मात्रामा अवार्डहरू प्राप्त गरिसक्नु भएको छ र विदेश भ्रमण, स्वदेशका विभिन्न ठाउँमा गएर कार्यक्रम गर्ने हिसाबमा पनि कुरा गर्दा नेपालमा सबैभन्दा बढी राष्ट्रिय भावको गीतलाई प्रस्तुत गर्ने, पर्फर्मेन्स गर्ने गायकमा र विभिन्न सोहरू गर्ने, बढी गर्ने गायकमा उहाँ नै पर्नुहुन्छ स्वदेश र विदेशमा। यो पनि अर्को खुसीको एउटा पाटो। अब यी सबै कुराहरू गर्नका लागि परिवारको सहयोग र साथ भएन भने गाह्रो छ। अघि सुमितजीले मलाई भन्दै हुनुहुन्थ्यो, मेरो परिवार आउनु भएको छ, अलिकति सम्झिँदाखेरि खुसीहरू उहाँहरू आफै पनि हुनुहुन्छ, तर पनि मलाई अझ बढी सजिलो हुन्छ उहाँले भन्नुभयो, किनकि परिवारले बुझ्नु जरुरी छ। यहाँ भाउजू बबिता खड्का हुनुहुन्छ, अलिकति चिन्जान पनि गरौँ, कता हुनुहुन्छ? ए यता अगाडि आउँ। उहाँले साथ नदिया भए, उहाँले आँट नबढा भए, उहाँलाई बारम्बार गीत रेकर्डिङका लागि काठमाडौँमा आउनलाई समय मिल्दैन थियो विराटनगरदेखि, भाउजूका कारण हो। धेरै धेरै धन्यवाद। र दुई छोरी नेन्सी र मानसी खड्का, एकचोटि उभिदिनु, मैले अलिकति चिनाएँ पनि। Thank you so much. र आज सुमितजीको यो एकल साँझमा हामी छौँ, धेरै धेरै धन्यवाद। र यहाँहरूको गरिमामय उपस्थितिका लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आभार अभिव्यक्त गर्न चाहन्छु। र अब आसन ग्रहणका कुरा आए, अघि हामीले एकैछिन छलफल गऱ्यौँ भित्र, आसन ग्रहणका लागि नाम कसको लिने? यहाँ मैले नाम लिन थालेँ भने त मलाई त 1 घन्टा लाग्छ, त्यो पनि खर्र पढ्दा। अब उहाँहरूको क्षेत्र, उहाँहरूको पदलाई मैले विचार गरेर पढ्ने भने त 1.5 घन्टा लाग्छ। अब नाम के गरौँ भन्ने कुरा आयो। अघि मेरो साथी सुमनजीले बडो सहयोग गरिदिनु भयो। शुभकामना अथवा भनौँ तपाईँहरूको आफ्नो विचार जुन रूपमा तपाईँहरूले राखिदिनु भयो, यसबाट मलाई सहज भयो र मैले एकमुष्ट रूपमा भन्न अब के सक्छु, के भन्छु भन्दा यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, किनकि देशका लागि हामी सबै जनता, हामी सबै देशवासी र आफ्नो काम, आफ्नो कर्म, आफ्नो धर्म हामीले निभाइराखेका छौँ। मैले यस हिसाबमा यहाँहरू सबैलाई एकमुष्ट रूपमा विशिष्ट अतिथि, विशेष अतिथि या प्रमुख अतिथि जे भनौँ सम्पूर्ण रूपमा माने र सम्मान अभिव्यक्त गरेँ, कसैको पनि नाम लिएन। यहाँहरू सबैजना उत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूको सम्मानका लागि जोरदार ताली। धेरै धेरै धन्यवाद।
कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, गीत सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति र प्रज्ञा परिषदका सदस्यज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रम अवलोकन गरिदिने, कार्यक्रमलाई ऊर्जा थप्न पाल्नुभएका सम्पूर्ण राष्ट्र र राष्ट्रियताप्रति कर्तव्यबोध भएका सम्पूर्ण जनहरूमा मेरो साङ्गीतिक अभिवादन आयोजकको तर्फबाट।
सुमितजीले 15वटा गीत गाउनुहुनेछ राष्ट्रिय भावका। त्योभन्दा पहिला अघि मैले भनेको थिएँ कार्यक्रमको सुरुवातमा आज दुईवटा एल्बमको पनि विमोचन गरिँदैछ। अबको पालो भनेको चाहिँ एल्बम विमोचनको बेला हो। दुईवटा एल्बम देशको आवाज भाग 1 र भाग 2 आज विमोचन गरिँदैछ। र यो विमोचनका लागि यो एल्बमसँग सम्बन्धित व्यक्ति विशेषबाट नै यो विमोचन गर्ने कुरा आएको छ। र म यो यहाँहरू साक्षीको रूपमा रहनुहुनेछ, यहाँहरूले शुभकामना शुभेच्छा दिनुहुनेछ आफ्नो तालीबाट, यो मलाई विश्वास छ। र अब म यो विमोचनका लागि सुमित खड्का, दुवै एल्बमको सबै गीतको गायक सुमित खड्का हुनुहुन्छ, सङ्गीतकार वरिष्ठ सङ्गीतकार शक्ति बल्लभ। दुवै एल्बमको सङ्गीतकार, सबै गीतको सङ्गीतकार शक्ति बल्लभज्यू। बहुआयामी व्यक्तित्व हो शक्ति बल्लभ। उहाँ सङ्गीतकार मात्रै नभएर उहाँ गायक पनि हुनुहुन्छ, गजल गाउनुहुन्छ र सबै किसिमका गीतमा उत्तिकै हिट र फिट यदि खोजी गर्ने हो भने वरिष्ठ सङ्गीतकारमा हामीले शक्ति बल्लभलाई पाउँछौँ। र अब म गीतकारज्यूहरूको नाम
एउटा गीत गाएको थिएँ, हिमाल पहाड तराई कोही छैन यहाँ पराई भन्ने। यसको गीतकार हुनुहुन्छ शङ्कर खरेल, जो चाहिँ मेरो एकदम अभिन्न मित्र हुनुहुन्छ, विराटनगरमा भन्नुहोस् बस्नुहुन्छ उहाँ, तर यही कार्यक्रमको लागि पनि आज आउनुभएको छ मेरो लागि शङ्कर खरेल गीतकार। गीत मैले मेरो आफ्नै छ, अब गीतैबाट मनोरञ्जन लिउँ र सबैको हातमा झन्डा माथि उठोस्।